सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनैतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनैतिक इन्द्रेणीमा हामी समसामयिक राजनैतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा निर्वाचन क्षेत्र निर्धारण आयोगका सदस्य माधव अधिकारीसँग आयोगका काम कारबाहीको विषयमा केन्द्रित भएर गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
गत साउन 5 गते सरकारले आयोग गठन गर्यो। तपाईहरुले शपथ ग्रहणसँगै काम पनि थाल्नु भएको छ। के छ पछिल्लो अवस्था?
हो, हामीले शपथ ग्रहणपछि हामीले चाहिँ काम थालेका छौँ र हिजोको मितिसम्म हामीले सुझाव सङ्कलनको कामहरू चाहिँ अगाडि बढाएको थियौँ र त्यो सुझाव सङ्कलनको लागि चाहिँ हामीले जनघनत्व बढी भएका र सातवटै प्रदेशलाई प्रतिनिधित्व हुने गरी विराटनगर, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज, सुर्खेत र धनगढीमा गएर सुझाव सङ्कलनको कार्यक्रम गरेका थियौँ र ती कार्यक्रमहरूमा हाम्रो आयोगकै सदस्यहरू र हाम्रो अध्यक्षहरू चाहिँ जानुभएको थियो र हिजोदेखि हामीले चाहिँ सुझाव सङ्कलनको काम चाहिँ सकिएको छ र अब हामी आन्तरिक काममा चाहिँ लागेका छौँ र तथ्याङ्कको विश्लेषण गरेर अब सीमाङ्कन चाहिँ हामी सुरु गर्नुतिर गइराखेका छौँ।
यही महिनाको अन्त्यसम्मको एकदमै छोटो समय सीमा पाउनु भएको छ प्रतिवेदन बुझाउन। यो बीचमा आयोगले काम सक्छ?
हो, हामीलाई निकै छोटो समय छ 21 दिनको, त्यो हामीलाई चुनौतीपूर्ण छ। तर हामी आयोगका साथीहरू, कर्मचारीहरू र सदस्यहरू सबै हामी चाहिँ बिहान 7 बजेदेखि बेलुका 10 बजीसम्म आयोगमा बसेर काम गर्ने गरेका छौँ र म अहिले पनि तपाईँहरूसँग कुराकानी गर्ने बेला म आयोगमै छु र हामी चाहिँ के भनेका छौँ भने यो 21 दिनभित्र रिपोर्ट चाहिँ बुझाइसक्नुपर्छ भनेर चाहिँ हामीले सबै कामहरू चाहिँ प्यारलली रिपोर्ट लेख्ने कामहरू र हामी चाहिँ सीमाङ्कनको कामहरू चाहिँ साथै लगाएका छौँ र हामीलाई चाहिँ आशा छ हामी चाहिँ यही समयभित्र नै बुझाउँछौँ रिपोर्ट।
आयोगलाई क्षेत्राधिकार चाहिँ के के दिइएको छ?
आयोगलाई मुख्य गरेर दुईवटा क्षेत्राधिकार दिएको छ। एउटा चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाको निर्वाचन क्षेत्र र अर्को प्रादेशिक सभाको निर्वाचन क्षेत्र। प्रतिनिधि सभाको निर्वाचन क्षेत्र 165 वटाको सीमाङ्कन गर्ने हो र प्रादेशिक सभाको निर्वाचन क्षेत्र 165 इन्टु 3 भन्नाले 330 जति चाहिँ हुन्छ। घरिघरि चाहिँ हामीले 500 वटा चाहिँ युनिटहरूको क्षेत्र निर्धारण गर्नुपर्ने र सीमाङ्कन गर्नुपर्ने छ।
आयोगले क्षेत्र निर्धारण गर्दा के के विषयलाई आधार मान्छ?
हामीलाई मुख्यतया हाम्रो संविधानमै व्यवस्था गरेको छ। मुख्य आधारहरू भनेको जनसङ्ख्या र भूगोल नै रह्यो र त्यसपछि गएर हाम्रो चाहिँ जनसङ्ख्याको विशेषताहरू, प्रशासनिक सुगमताहरू, यातायातको सुगमताहरूलाई पनि हेर्ने भनेको छ। मुख्य रूपमा जनसङ्ख्या र दोस्रो रूपमा चाहिँ भूगोल नै आधार चाहिँ हो।
संविधान कार्यान्वयन गर्न 3 तहका निर्वाचन गर्नुपर्ने, त्यसमा प्रदेश र केन्द्रको निर्वाचनका लागि क्षेत्र निर्धारण गर्नुपर्ने भएकाले आयोगको भूमिकालाई यतिखेर महत्वका साथ हेरिएको छ, हैन?
त्यही कारणले गर्दा अब चाहिँ तुरन्तै नेपाल सरकारले मङ्सिरमा चुनाव गर्ने भन्ने भएको छ। त्यस कारणले गर्दा आयोगले जति सक्दो सीमाङ्कनको काम सिद्ध्याएर दियो भने नेपाल सरकार चुनावमा जान सजिलो हुन्छ। त्यस कारणले गर्दा पनि हामीहरू एकदमै चाहिँ दृढताका साथ हामी समयभित्रै चाहिँ रिपोर्ट दिनलाई चाहिँ तयारी गरिराखेका छौँ र दिन्छौँ पनि। त्यस कारणले गर्दा पछाडि चाहिँ निर्वाचनमा जानलाई सजिलो पनि हुन्छ।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन जस्तै क्षेत्र निर्धारण आयोगको प्रतिवेदनमा पनि केही राजनीतिकरण भयो भने त्यसले दीर्घकालीन असर गर्ला नि फेरि?
होइन, राजनीतिक पार्टीहरूका आफ्ना चाहिँ इन्ट्रेस्टहरू चाहिँ हुन सक्छ र यसमा चाहिँ यो सीमा निर्धारणमा राजनीतिकरण हुने सम्भावना छैन, किनभने हाम्रो विज्ञहरूको समूह हो। हामी चाहिँ यसमा चाहिँ अध्यक्षमा हाम्रो चाहिँ रिटायर न्यायाधीश हुनुहुन्छ, भूगोलबाट चाहिँ मैले नै प्रतिनिधित्व गर्छु, अर्को एकजना सोसियोलोजीको सदस्यजी हुनुहुन्छ र अर्को चाहिँ पूर्व प्रशासकबाट चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दा यो चाहिँ राजनीतिक प्रभाव चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।